सबै जानकारी गराइदिइहालेँ।
ए लक्ष्मणजी, औषधि सबै पाइन्छ।
सबै छ त। एक दुईवटा अपवादमा है।
म चाहिँ सहयोग गर्छु। अनि हामीले सुरुमा ह्यान्डओभर पाउँदा महिनाको 75,000 सेल थियो। अहिले आएर यो गत महिनामा 1 करोड
1 करोड
20 लाख 20 लाख हाराहारीमा अब करोडमा नागिसकेको छ सेल्स।
20 लाख। अस्ति चाहिँ बन्द थियो भने यही
पुरै बन्दै थियो, सबै रेनोभेट गरेर पेन्टिङ सबै गरेर।
सबै बन्द। अरू डिपार्टमेन्टमा इन्डिभिजुअल डिपार्टमेन्ट
पुरै पेन भयो। एब्डोमिनल पेन भइसकेपछि यस तब मैले एक्सरे गरेँ, युएसजी गर्दाखेरि नर्मल देखायो। रिपोर्टहरू अझै पनि उहाँको त्यहाँ तपाईँको एक नर्मल स्क्यान होइन। अनि मैले त्यसपछि बाहिर गरेँ, बाहिर गरेको रिपोर्ट यो छ। अनि ठिकै छ। डिबिएममा गरेँ, डिबिएममा गर्दाखेरि प्यानक्रियाटिक हेड मास भनेर यो चाहिँ लगभग क्यान्सरको सम्भावना है।
यो कति दिनपछि? कति दिनपछि?
तपाईँलाई प्रब्लम के भयो?
सिटी छ, सिटी मैले गर्न जाँदाखेरि मेरो पेसेन्ट एकदम गाह्रो छ। सिटी गर्न जाँदाखेरि उहाँले टाइम दिनुभयो। अनि भोलि मान्छे आइसियुको
ल यो प्रब्लम सल्भ गर्नु।
प्रब्लम भन्दाखेरि यो चाहिँ पर्मानेन्ट सल्युसन किनभने उहाँ आउँछ, अर्को आउँछ, त्यसो गर्दा गाह्रो भयो।
हुनु पऱ्यो।
हजुर कतिजना
यो एउटा कुरा सुन्नु, यो सिटी भनेको इमर्जेन्सी होइन।
होइन, उहाँहरूले
पहिला मेरो कुरा सुन्नुहुन्छ? पहिला मेरो कुरा सुन्नुहुन्छ? इन्जेक्सन दिएर डाई पठाउँछ, त्यति बेला एनाफिलेक्सिस मतलब ज्यान जाने जोखिम हुन्छ है। त्यस कारणले इमर्जेन्सी सिटी होइन। तर तपाईँले भनिहाल्नुभयो म के च्यानल हो मेरो
मेरो सर यहीँनिर अब्जर्भेसन।
तर यो पर्मानेन्ट सल्युसन चाहिँ हुनु
सर, हामीलाई एउटा समस्या के भइरहेको छ भने
पर्मानेन्ट सल्युसन चाहिँ हुनु
यस कारण
यो अब यो बिपी भनेको यो पूर्व एरियाको सबैभन्दा ठुलो हस्पिटल हो होइन, तर यहाँ चाहिँ आइसियुको बेड चाहिँ एकदमै कम छ। अहिले सुनिरहेको छ 7वटा बेड छ अरे होइन। अब यत्रो हस्पिटलमा हामीले कम्तीमा 100देखि 150को एक्सपेक्ट गर्छौँ। अब यहाँ तपाईँको पहिलादेखि मुटुको मेरो बिरामीको मुटुको भल्भ यहीँ फेरेको 2 वर्ष अगाडि होइन। अब अहिले फोक्सोको समस्या भएछ। अब उहाँलाई अब त्यो कार्डियोलोजीको डक्टरभन्दा बाहिर लगेर उपचार गर्यो भने झन् रिस्क हुन्छ। अब यहाँ बेड छैन, यस्तो अवस्थामा कसरी हामीले उपचार गर्ने? यहाँ तपाईँले कम्तीमा नि 100देखि 200को रेन्जमा तपाईँले आइसियु बेड उपलब्ध गराइदिनु भयो भने हामीलाई सहज हुन्छ।
होइन सर, बेड हामी थपिँदैछौँ 30वटा, लगभग अब 30वटा। सुन्नुहोस्, हामीसँग 7वटा मात्र बेड होइन, हामीसँग टोटल गरेर माथि एडल्टको लागि अहिले 18वटा बेड राउन्ड छ, 7वटा चाहिँ होइन, बच्चा र मदरलाई छोडेर होइन। अर्को कुरो हामी 30वटा इन्स्टलेसन प्रोसेसमा छ, जनशक्तिको लागि पनि भ्याकेन्सी निकालिसकेको अवस्था छ, प्लस थप 20वटा भेन्टिलेटर पनि मूल्याङ्कन हुँदैछ। आउने विगत 2 महिनादेखि 2.5 महिनामा हामीसँग 50वटा आइसियु बेड थपिसकेको हुनेछौँ र सहज हुनेछ।
यो समस्या हामीले पनि भोगिरहेको छौँ। भन्नुहोस् के हो?
पहिला 350 बेडेको अहिले 8।
हो। वाइफको क्यान्सर पोलिसिस्टिक किडनी डिजिजको पेसेन्ट हो। रक्त ब्लड कम छ, हेमोग्लोबिन कम छ, फिभर पनि वर्कआउट गर्दैछ। फिभर कहिले आउनु? हिजो आउनु भएको हिजो 104 थियो, अहिले आज ठिक छ। तपाईँले मैले एज ए होल यो
हाम्रो कन्सल्टेन्ट
नेफ्रोको अशोक यादव कन्सल्टेन्ट।
लाग्दैन त नलाउनुहोस् त, नजाँदा न।
यता यो वार्डमा।
स्कुल जानु स्कुल जानु बेला भयो बाइकै चलाऊ।
नमस्कार। त्यो इमर्जेन्सी यताउता घुम्ने त।
पछाडिबाट नखिच न अगाडिबाट खिच भाइ।
होइन।
किडनीको बिरामी पनि कति बढ्यो क्या एकदमै आरबिसी नयाँ चलेको थियो।
लडिँदैन, अनुभव भइसकेको छ कि हामीलाई।
पटेला टेन्डन यो बाँकी छ एफसिआर।
कहाँको बिरामी हो तपाईँ?
त्यो सप्तरीको डाक्टर छ।
ए, के को लागि आउनुभएको? यो के बिरामी हो?
त्यो किडनीमा पथरी छ।
किडनीमा पथरी छ। ए, राम्रै उपचार भइरहेछ?
राम्रै छ।
ओके, के नाम के हो बिरामीको?
अप्सना खातुन।
हजुर?
अप्सना खातुन।
कति वर्षको?
5 वर्ष।
ए, यो माननीय स्वास्थ्य मन्त्रीज्यू यहाँ अनुगमनको क्रममा आउनुभएको छ।
आजै आउनुभएको कि पहिला नाम टिपाउनु भएको थियो? कति भयो महिना अगाडि?
ल।
देख्नु, मैले बोलेको को हो?
एक महिना होइन, त्यो त
यस्तो छ बिजोग मान्छे मरेपछि चाहिँ पालो आउँछ।
के विशेष खालको भिडियो एक्सरे हो?
हजुर।
कि सामान्य?
के समस्या भयो अरे दाइ?
किडनीको छ।
के नाम हो हजुरको?
मेरो अमृत कुमार, श्रीमतीको किडनीको।
ए, कहाँबाट आउनुभएको?
हामी धरानबाटै हो।
धरानबाटै हो? ए, तपाईँको समस्या छ?
हजुर।
हुन्छ।
त्यसलाई 100मा पुऱ्याउने टार्गेट छ होइन, त्यसको अलिकति जनशक्ति र अलिकति लजिस्टिकको कुराहरू छन्, त्यो मिलाउँदैछौँ हामी। 100को टार्गेट राख्ने हामी त्यो राखेका छौँ हामीले व्यवस्थापन। त्यो कुरा हामीले डिपार्टमेन्टसँग कुरा गरेको
आउनु आउनु, यता आउनु। हो।
सिटी होइन होला छ र यताबाट।
हामी आफै पढाउँथ्यौँ अनि 5 वर्षको बन्ड हुने गर्थ्यो, त्यसले गर्दा सहज थियो। तर चिकित्सा
अनि भोलि त्यहाँ जिल्लामा डाक्टर पुर्याउन सकेन स्वास्थ्य मन्त्रालयले भन्ने गाली खाने फेरि हामी हुन्छ क्या हो? के छ गाह्रो।
सर नमस्कार। मास्क लाउनु भयो पौडेल सर होइन त? रत्न आचार्यमा अन्नपूर्ण पोस्ट।
सिटिभिएसलाई अलिक राम्रै भन न यहाँ टेक्निकल टर्म युज न त्यही त सिटिभिएस बुझ्नु नि त।
मुटुको अपरेसन। ल, हजुरको रिक्वेस्ट नोटेड भएछ। ठ्याक्कै मलाई यही त भन्न गाह्रो छ, किनभने डाक्टर जहीँ तहीँ गाह्रो छ। ल ठिक छ सर, यस हजुरले अनुरोध गर्नुभयो, मिलेसम्म सहयोग गर्नु।
म अलिक भित्र जान्छु सर।
नलने ठाउँ छोडिँदा।
थपीको नयाँ आइसियु बेडको निरीक्षण गर्दै हुनुहुन्छ मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङ र साथमा हुनुहुन्छ बिपी प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरू।
अघि गएको छ। फोन पनि यदि डाक्टरको मिलाइदिएमा फोन गरेर राति राति। पेसेन्ट चाहिँ कतादेखि
जनशक्ति
नभए पुरो मात्र आउँछ नि त, राम्रो काम पनि भएको छ भन्ने चाहियो नि त।
जसको लागि मिडियामै जानु पऱ्यो। ए सबै यो 30 बेडकै थप आइसियुका बेडहरू।
हामी अर्गनाइज
ओभर क्राउडिङ नै हुन्छ है। आइसियुलाई अलिक ओभर क्राउडिङ नै हुने रहेछ भने ठाउँ नभएर पनि होला है।
क्राउडेड भयो भने एरेन्जमेन्ट राम्रो नभएर।
बनाइयो। नयाँ नयाँ यो पाइपबाट हावामा अक्सिजन जाने यही हो, यही मुखबाट पाइप राखेर जोड्ने यहाँ अक्सिजन यसमा जोडेको हुन्छ। यो फोक्सोको काम यसले गर्छ।
यसलाई चाहिँ हामीले त्यो
यो चाहिँ अक्सिजन चलिरहेको होला, आइरहेको छ। अक्सिजन सप्लाई चाहिँ यही हो, यहाँ आइरहेको छ। यो कति लिटर यही हो।
सप्लाई भएको अलिक सही हुन्छ होइन। अब सुरु गर्नुहोस् न, सामान हालिदिनु, एउटा डेट गरेर सुरु गर्नुहोस्।
अलि अलि स्पेस चाहिँ बेडको ग्याप छ नि।
डाइरेक्टर साहब उता आउनुहोस् न। ल
छैन
अब कता
रुटिन परेन है डाइरेक्टर सर।
ठिकै छ। हो नि।
अगाडि गएर होइन
भेन्टिलेटर
के छ अब
होइन, हेर्दैछु।
भेन्टिलेटर समेत लगाएर सन्चै होला।
चढाउनु क्या
20वटा 10।
अहिले
हामीले त्यसलाई रेनोभेट गरेर आइसियुमा कन्भर्ट
कतिवटा भयो अब
डायलिसिस।
सुरु गर्नु। ओ डाइरेक्टर साहब, ओ डाइरेक्टर साहब, फार्मेसी सुरु भयो।
फार्मेसी सुरु गर्नु पऱ्यो, आमा सुरक्षा भ्याएको सुरु गर्ने हो।
फार्मेसी सुरु फार्मेसीले करोडमा बिक्री गर्न थालिसक्यो बाहिरको।
आमा सुरक्षा पनि अब आमा सुरक्षा पनि सुरु भयो भने हामीले मजाले भन्न पाइन्थ्यो।
फार्मेसी 5 वर्षदेखि बन्द भएको फार्मेसी करोडौँ करोडौँको डायलाइसिस युनिट पनि
त्यो राम्रो। अब ठ्याक्क त्यो भवनमा गर्दा आमा सुरक्षा पनि चल्यो भन्न पायो भने आमा सुरक्षा नचलेको पैसै नदिनु भनेको छ सर, हामीले एग्रिमेन्ट गरेको छ सही हो।
यो एक्सटेन्डेड हो सर, यो एक्सटेन्डेड हो डायलिसिस।
आमा सुरक्षा नचल्नु है।
सुरुवात
किन पैसा दिने?
सबै डायलिसिस चलिरहेको
त्यहाँ सब हेरेको हुन्छ।
कति सिफ्ट हुन्छ सिस्टर डायलिसिस? कति सिफ्ट गर्नुहुन्छ?
यहाँ त आएको थिएन हौ म।
हामी 3 सिफ्ट।
गर्नु नै नपरोस्, आउनु नै नपरोस्।
रातिमा आउनु
किडनी किडनीको होइन भाइ।
4 घन्टामा
हजुर, 4-4
हामी आइगने यसलाई
4 घन्टामा डायलिसिसै कम्प्लिट हुँदैन।
4-4 घन्टा नै
डाइरेक्टर साहब, 4 घन्टामा कम्प्लिट हुन्छ तपाईँ डायलिसिस?
4-4 घन्टाको नै साइकल हो सर, 4-4 घन्टा नै गरिरहेको छ सर।
चार चार 3 4 घन्टाको हुन्छ।
तिन सेसन हामी 3 घन्टा अनि
अहिले डायलिसिसलाई कुर्नु पर्दैन अब,
छैन सर, अहिले
तैपनि पेसेन्ट धेरै छ सर।
पाउँछ नि होइन?
कति दिन पर्खिनुपर्छ?
होइन सर, इनरोलमेन्टहरू त रेगुलर आफ्नो टाइममै पाउनुहुन्छ, पहिला जस्तो
पहिले जस्तो छैन, मिनिमम छ, नेग्लिजिबल, पहिले जस्तो छैन होइन सिस्टर? पहिले जस्तो ब्याकलग छैन,
छैन सर।
पहिले जस्तो ब्याकलग छैन।
डायलिसिस मात्रै गर्ने कि किडनी ट्रान्सप्लान्ट पनि सुरु गर्ने?
किडनी ट्रान्सप्लान्ट सुरु गर्नुपर्छ सर।
तपाईँ एकचोटि समन्वय गर्नुहोस्। पोखरामा सुरु भयो, भरतपुरमा सुरु हुँदैछ, यहाँ किन नहुने?
सुर्खेतमा हुँदैछ, सुर्खेतमा हुँदैछ होइन बिपी
सुर्खेतमा हुँदैछ।
एकचोटिको लागि
विराटनगरमा गरेन हौ, सक्नु भएन। विराटनगर डाक्टर मान्नु भएन, हामी गर्न सक्दैन भन्नु, नगर्नु नगर्नु, जसले गर्छ त्यसलाई दिने भन्नु।
होइन, अनि ट्रान्सफर ओ सचिव, ट्रान्सफर सेन्टरको लागि वातावरण पनि त बनाउनु पऱ्यो। जनशक्ति
त्यो बनाउनु भने तपाईँले ठाउँमा आउनुहुन्छ, बनाउनु हामीले
ट्रान्सप्लान्टको लागि पनि छुट्टै बजेट त चाहियो नि।
बजेटमै नजानुहोस् न यहाँ, सुरु गर्नु
ल बजेट के बिना बजेटले हुन्छ?
अरूको भइरहेछ तपाईँको नहुने।
युरोलोजीले मात्रै हुन्छ र ट्रान्सप्लान्ट?
त्यसको लागि स्पेसल इन्स्ट्रुमेन्टहरू चाहिँदैन? चाहिन्छ नि।
त्यो सामान हामी दिन्छौँ। अहिले एचओडीसँग कोलाबोरेसन गर्नु न।
हो, यसो भनौँ न, भइहाल्छ। हो, यो भाषा आएपछि हामी गर्छौँ। ल,
सामान आउने भयो।
हामी गर्ने भयो, सामान आउने भयो, हामी गर्ने भयो।
धराना फेरि काम गर्न जानु नपुग्नु भन्नु भयो। अहिले बसिरहेको छ, नगरेको काम गरेर देखाउनु भयो भने
काम गर्छ।
हेरे पनि नहेरे पनि किन यो औपचारिकता भइगयो, यो कहिले सुध्रिने होइन बिपी। यो सबै डाका डाका छन्, यी डाकाहरू नगरुन्जेलसम्म बिपी सुध्रिने होइन।
के भन्नु?
अगाडि नै भनिदिन्छु है। सरले पनि त काम गर्नुपर्छ।
नमस्कार नमस्कार नमस्ते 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 नमस्ते।
नमस्ते। उहाँ चाहिँ हाम्रो गजेन्द्रजीको मिसेस हुनुहुन्छ।
ए हो र?
हजुर।
नमस्ते।
राज्यले गरिसकेको कुरामा हामी ब्युरोक्राटले बोल्ने कुरा हुँदैन, हेर्नुहोस् होइन। चिकित्सा शिक्षा आएर अब हामीले कसरी सहजीकरण गर्ने भन्ने हिसाबले जानु पऱ्यो नि। अब त्यसले चाहिँ मलाई घाटा भयो साटा भयो भन्ने कुरा त आफ्नो ठाउँमा छ, र त्यसको पूर्ति अब केबाट गर्न सकिन्छ भन्नेमा जानु पऱ्यो।
मन्त्रालयमा 3 जना त्यही भएर रेडियोलोजिस्ट पनि मागेको छ सर, त्यही हिसाबमा 3 जना रेडियोको डक्टर पनि मागेको छ।
यस्तो छ कि धरान जस्तो इन्स्टिट्युट जसले प्रड्युस गरेर देशभर पुर्याउने हो, उसले नै रेडियोलोजी मागेपछि हामीले जिल्लामा कसरी पठाउने?
त्यो भने त तपाईँले धरानले यसो भन्यो भने उसमा चाहियो, वीरले के भन्छ मलाई पनि दियो भन्छ फेरि।
अहिले मलाई सिन्धुलीमा एनेस्थेसिया चाहिएको छ, रेडियोलोजी चाहिएको छ, तेह्रथुममा चाहिएको छ, सङ्खुवासभा चाहिएको छ, भन्नु त।
सर यहाँ पेसेन्टको चाप धेरै छ सर, यसलाई ध्यान दिनुपर्छ, धेरै नै चाप छ।
धरान हुन्छ, टेक केयर। अनि फाइल नम्बर है।
बाजे हजुरको नाम के हो?
गणेशबहादुर श्रेष्ठ।
हजुर?
गणेशबहादुर श्रेष्ठ।
के सोध्नुभयो मन्त्रीज्यूलाई?
हजुर?
के सोध्नुभयो मन्त्री?
ए के को उपचारको लागि भन्नुभयो।
ए मन्त्रीज्यू के अरे अनुगमन गर्नको लागि आउनुभएको कि?
हजुर।
अनि तपाईँहरूको समस्या भन्नुभएन?
हजुर। अनि मेरो साथीको भने।
हो त्यसको। ए ओके, कहाँबाट आउनुभएको?
मरुङबाट।
हुन्छ ल, thank you. मन्त्रीहरू मन्त्रीज्यूलाई समस्या राख्नु।
तपाईँको बाहिरबाट चाहिँ मैले युएसजी गर्दाखेरि तपाईँको पेनक्रियाजमा क्यान्सरको सम्भावना देखेको छ। अनि यहाँ भित्र गर्दाखेरि तपाईँको चाहिँ नर्मल देखाउँछ।
नर्मल देखाइरहेछ।
डक्टरले चाहिँ मेरो पेसेन्ट
तपाईँसँग दुइटैको रिपोर्ट छ, भित्र गरेको र बाहिर गरेको रिपोर्ट छ?
दुइटै छ। अनि हिजो चाहिँ उहाँले इमर्जेन्सीबाट चाहिँ एउटा सिटी गर्नु भनेर भन्नुभयो होइन। त्यो सिटी गरेर मैले त्यहाँ दिँदाखेरि चाहिँ जेनरलबाट आउनु। अब मैले के पेसेन्ट मरिसकेपछि सिटी गर्ने हो र?
जेनरलबाट आउँछ भन्नुभएको छ, कति टाइम लाग्छ भन्नुभयो?
जेनरलबाट टाइम लाग्छ, जेनरलबाट आउनु भनेर भन्नुभयो।
कति टाइम लाग्छ भनेर भन्नुभयो? जेनरलबाट गर्दा चाहिँ छिटो आउँछ भन्नुहुन्छ?
होइन, जेनरलबाट आउनु, इमर्जेन्सीबाट हुँदैन भनेर। इमर्जेन्सीमा मैले समस्या बोकेर त्यहाँ इमर्जेन्सीमा जाँदाखेरि सिटी मैले गर्न पाउने कि नपाउने?
त्यो बिरामीको नाम के हो?
रामनारायण शाह।
ए, सम्पर्क नम्बर भनिराख्नु तपाईँ।
मेरो 9825090921।
ए, के बिरामी के हो?
बिरामी त्यही पहिला एटिटी खानुभएको रहेछ, टिबीको औषधि, त्यसले साइड इफेक्ट गरेर ल्याएको, तर यहाँ अरू देखियो क्या। यहाँभित्र
तपाईँको दुइटै रिपोर्ट कहाँ छ?
बिरामी इमर्जेन्सीमा छ। इमर्जेन्सीको डक्टरले चाहिँ सिटी तुरुन्तै गर्नु भनेर भन्दाखेरि पनि उहाँहरूले चाहिँ
रिपोर्टको उयो भन्नु त, दुइटै रिपोर्ट
यो चाहिँ हिजो गरेको रिपोर्ट हो,
खोइ चाहिँ देखाउनु।
यो भित्र गरेको रिपोर्ट हो हिजोको। यसमा चाहिँ पेनक्रियास सुन्निएको भनेर भन्नुभएको छ। अनि यो बाहिर गर्दाखेरि हिजो दिव्यममा गर्दाखेरि चाहिँ क्यान्सरकै देखिएको छ, त्यही भएर सिटीबाट कन्फर्म हुन्छ भनेर भन्नुभयो। पेसेन्ट त्यहाँ सहनै नसक्ने अवस्था छ।
यहाँनिर चाहिँ यहीँ हुन्छ,
यहीँ हुनुहुन्छ, पुरै दुखिरहेछ होइन। तपाईँको यो दुखाइ चाहिँ दुईवटा डोज हान्दाखेरि पनि दुखाइको त्यो दुखाइको हटेको छैन क्या। अनि पेसेन्ट यस्तो अवस्थामा छ, अब एकदम कन्डिसन चाहिँ झन् वर्स वर्स भएर गइरहेको छ।
कुन कुन ठाउँको बिरामी हो?
हामी धनकुटाको हो।
धनकुटाबाट आउनुभएको।
सबै छ यहाँ रिपोर्टहरू हेर्नु न, के के गरेको छ बाहिरबाट भन्नुहुन्छ उहाँहरूले, बाहिरबाट गरेको छु।
यहाँ छ मेरो बिरामी। बिरामी त अमेरिका भएर ल्याएको, त्यत्रो 3 8 दिन भयो कन्टिन्यू भएको। अनि मैले आज अहिले राति 7 बजे ल्याएको। कार्ड हेर्नुभयो उहाँले, डक्टरले कार्ड हेरेर यो गर्नु भन्नुभयो होइन। 7 बजे ल्याएको हो, 9 9:30 भयो।
अनि 7 बजे एकचोटि डक्टर आउनु भएको छैन त अनि होइन, बिमारीलाई कसो सास्ती पर्छ?
त्यही त
केही भयो भने मात्र आउने त हो।
त्यही त नि, के एकदम सिरियस बिरामी भयो भने मात्रै हेर्नुहुन्छ क्या यहाँ, आफ्नो मान्छे पर्यो भने मात्रै हेर्नुहुन्छ यहाँ। यस्तो पनि हुन्छ, सरकारी भनेर सरकारी नै सरकारकै तालमा चल्ने त होइन नि त, मान्छेको अलिकति उयो पनि हुन्छ नि।
कहाँबाट ल्याउनु भएको? के हो नाम तपाईँको?
मेरो दुर्गा खत्री।
कहाँबाट बिरामी ल्याउनु?
यो पान्डा 6बाट ल्याएको, धरान 6बाट।
ए, मतलब डक्टरले हेर्नु भएन भन्नुभएको?
डक्टरले ढिलो गर्नुहुन्छ क्या, डक्टरले हेर्न जस आफ्नो मान्छे पर्नुहुन्छ छिटो हुन्छ।
त्यो अहिले मन्त्रीजी आउनुभयो, उहाँहरूलाई केही भन्नु भएन?
मैले भने त उहाँसँग, उहाँले म हेर्छु, म त्यहाँ मिलाउँछु भन्नुहुन्छ।
के भन्नुभयो उहाँले?
ल्याएको होइन मैले।
इमर्जेन्सीमा किन ल्याइछ त हामीले बिरामी? इमर्जेन्सीमा खास किन हो? छिटो हुन्छ हामीलाई बिरामी, केही छिटो हुन्छ र ल्याइन्छ नि।
अनि ब्लडको स्याम्पल तुरुन्तै लगेर दिएको, उसले त्यहाँ काम गरेन, कस्तो त्यो नसाको भित्रबाट निकाल्नु पर्ने रहेछ कि तपाईँको ब्लड जमिसक्यो फेरि निकालेर ले भन्छ।
तर यो छैन के, छिटोको लागि ल्याएको होइन, यहाँ बिरामी जस्तो हुन्छ क्या।
ए ए
इमर्जेन्सी भनेको के हो?
इमर्जेन्सीको महत्त्व के हुन्छ?
होइन, एकदम लापरवाही हो क्या यहाँ चाहिँ, यति लापरवाही छ
अब डक्टर
पुरै लापरवाही भइरहेछ क्या।
नि।
अहिले मन्त्रीजी आउनु भएको छ कि यही कुराहरू बुझ्न, उहाँहरूलाई कुरा राख्नुहोस् न ल। तपाईँको नाम के हो? नाम?
मेरो सम्झना श्रेष्ठ हो। मेरो सासु आमा चाहिँ म शङ्खसभा चैनपुरबाट ल्याएको हो।
ए, कहाँबाट आउनुभएको?
शङ्खसभा चैनपुर।
धेरै गाह्रो छ, धेरै गाह्रो। अब त्यो बिरामी आइसियुमा राख्ने कन्डिसन हुन्छ भोलि गर्नुपर्छ हुन्छ कन्डिसन, यो चाहिँ गर्न लायक हुन्छ। त्यहाँ जाँदाखेरि हुँदैन भन्नुहुन्छ। इमर्जेन्सीमा मेरो बिरामी छ, म ओपिडीबाट आएको भए त ओपिडीमा टाइम दिने हो।
यस्तो चारवटा काउन्टर छ sir, surgery counter, gynae counter, emergency counter र एउटा आइसियुको तल हाम्रो यो ओपिडी काउन्टर।
यो के काउन्टर हो? यो ओपिडी काउन्टर।
ओपिडी।
अब यहाँको औषधिहरू चाहिँ कस्तो हुन्छ यसको सिस्टम चाहिँ?
त्यो टेन्डर सिस्टम हुन्छ सर। हामीले मेडिसिनको एउटा ग्रुप बनाएछौँ, एउटा चाहिँ सर्जिकल आइटमको ग्रुप बनाएछौँ। दुइटै चाहिँ यो नेसनल टेन्डर हुन्छ। अनि त्यो उहाँहरूले त्यो जसको लोएस्ट हुन्छ र गुणस्तरीय जसले दिन्छ त्यसको हामीले
त्यो प्राइभेटले पनि पाएन यो।
सप्लायर प्राइभेट, यो हामी चलाउने चाहिँ हामी, सप्लायर जो पनि हुन सक्छ।
सप्लायर प्राइभेट,
औषध त हामी सप्लायरबाटै किन्छौँ नि, यो प्राइभेट
प्राइभेटबाटै कम्पनीबाट किन्छ, ए सप्लायरबाट किन्छ।
मतलब टेन्डर प्रक्रियाबाट किनेको औषधि हो यो दुइटै।
उहाँहरूले सप्लाई गर्नुहुन्छ, तपाईँहरूले
हामी 16देखि 20% एड गरेर हामी दिन्छौँ।
टेन्डरबाट
16देखि 20% एड हुन्छ, त्यस पछाडि बेच्नुहुन्छ।
नाफाले
त्यही पनि बिरामीले 30देखि लगभग 30% त 20देखि 30% त लगभग सबै मोलिक्युलमा छ। 10% मोलिक्युलहरूमा बाहिरभित्र एउटै छ, तर 90% औषधि बाहिर मार्केटभन्दा यहाँ चाहिँ थोरै छ।
भन्दा
कुनै कुनैमा त अब सुचरहरूको हकमा, सर्जिकल आइटमको हकमा बाहिर 1000 पर्छ भने हाम्रो 250-70 रुपियाँ मात्र पर्छ।
200-300 पर्छ, धेरै सहुलियत छ।
मतलब 300 गुण 300% पनि सस्तो छ यस्तो अवस्था। त्यही भएर यहाँ एकदम अहिले सेल पनि बढाएको छ। अहिले हामी
अनि अर्को जस्तो आवश्यक औषधि सबै यहीँ राखिन्छ है,
सबै छ सर, यहाँसम्म मुटुको सबै औषधिहरू छ।
भनेको मतलब यहाँ नपाएर बाहिर जानु पर्दैन।
छैन सर, इमर्जेन्सी ड्रग्स र भित्र इन पेसेन्टलाई अहिले हामी फोकस गरेका छौँ। अपरेसनमा लाग्ने लगभग सबै आइटमहरू छ र इम्प्लान्ट पनि टेन्डर हुन गइरहेछ, फाइल रेडी भइसक्यो। अब पिपिएममा अपलोड हुन मात्र बाँकी छ।
अपलोड हुन बाँकी
भनेपछि
इम्प्लान्ट भनेको सर्जरीको छ नि सर, हड्डी
हजुर हजुर
जोड्दाखेरि लगाउने स्क्रु
भाँचेपछि त्यो सबभन्दा ठुलो हाम्रो लागि च्यालेन्ज हो। अब त्यो पनि लगभग हामी अब त्यो पनि यहाँ राखेर बिक्री वितरण गर्ने, सस्तो पर्छ बिरामीहरूलाई।
प्याकेज
मन्त्रीज्यू, हामीलाई 2 मिनट टाइम दिनु न।
ए
होइन, भाइ एकछिन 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 बाहिर गर्नु।
हो।
बाहिर हुँदैन, हामी अफिसमा गएर डाइरेक्टर।
पखन।
अब कुरा त सबैले सुन्नुपर्छ नि।
यति काम गर्दा मन्त्रीले गाली गर्छ, यति काम गरिरहेको छ हेर्नुहोस् त, 5 वर्ष 10 वर्षदेखि बन्द ढोकाहरू खोलेर इस्टाब्लिस गर्दाखेरि पनि।
यो एडमिनिस्ट्रेटिभ।
बल्ल चिसो भयो है।